यो सहयोग हामी चाहिँ नानीलाई दिन्छौँ होइन, नानी यो समाज।
नमस्ते नमस्ते मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो भर्खरै घटेको घटना है। असार 18 गते रुकुम पश्चिम चौरजहारी नगरपालिका टरागाउँ भन्ने ठाउँमा एकजना है पापीले है एकजना पुरुषले आफ्नो श्रीमतीलाई काटेर खसी काटे झैँ टुक्रै टुक्रा पारेको छ। छोराछोरीको हालत त्यस्तो छ है। अझै पनि जेलबाट के भन्छ अरे, छोराछोरीलाई पनि म सिद्ध्याउँछु भनेर भनिरहेछ। त्यस्तालाई त पुलिस लगाएर हुन्छ कि मान्छे लगाएर हुन्छ कि त्यस्तालाई चाहिँ सजाय फाँसी दिएर त्यसलाई पनि काट्नुपर्छ भन्छु म त साथीभाइहरू। ल सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, छरछिमेक विदेशीमा भएका सबैजना परदेशीहरूले सहयोग गर्नुहोला उहाँहरूलाई, उहाँको छोराछोरीको लागि सबैजनाले 5, 10, 20, 500, 1000 जति भए नि हजुरले सक्दो सपोर्ट गर्नुहोला, सेयर गर्नुहोला भिडियोलाई, कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला।
चन्द्रबहादुरले आफ्नै श्रीमती खेतमा।